कन्ट्रीहरू सबै गेमहरूमा पनि मैले नै एन्करिङ गर्थेँ क्या।
एङ्करिङ गर्थ्यो तैँले?
मैले एन्करिङ गर्थेँ पुरै गेमहरूमा।
अहिले चाहिँ मैले वाइड एङ्गलमा सुट लिएको छु। यतापट्टि यो राष्ट्रिय वाणिज्य ब्याङ्क हो। ओके गाइस, साँझ पख छ होइन, रमाइलो छ यस सुर्खेत वीरेन्द्रनगरमा। यो मङ्गलेश्वरको सुर्खेतको मेन मुटु पनि यही हो होइन। हेलो गाइज, सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। अहिले चाहिँ म एउटा सानो नयाँ भ्लगको साथ तपाईँहरूको माझमा आएको छु। आज चाहिँ खास भ्लग त्यस्तो केही हुने छैन। म साँझ पख सुर्खेत वीरेन्द्रनगरको साँझ पखको अवस्था के छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिने नै छु। मेरो ब्याक साइडमा देखिराख्नु भयो होला, यतातिर वीरेन्द्रनगर सिटी सुर्खेत बजारको मेन हाइवे हो, मेन बजार हो। यतापट्टि यो देख्न सक्नुहुन्छ, यो मङ्गलदेवी चोक भन्छ यसलाई है साथीहरू। यतापट्टि यहाँ चाहिँ मजाको एउटा म्याप बनाएर रहेछ क्या, सातवटा प्रदेश, सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी, बागमती, मधेस, कोशी प्रदेश। अब सायद प्रदेश पनि खारेज गर्दैछ सायद। अब यो हामीले देख्न अलि गाह्रो पर्छ होला। अब यहाँ चाहिँ सेक्युरिटीको लागि पुरा एपिएफहरू यहाँनिर बस्नु भएको छ। अलिकति साँझको क्यामेरा अलिकति खासै राम्रो आएन। हेलो, के छ यार? ठ्याक्कै गाडी है हाम्रो दिपक गाउँले ठ्याक्कै। ओके, ठिक छ खबर? ओके गाइस, भिडियो हेर्दै गर्नु होला। हामी यत्तिकै साँझ पख सुर्खेत वीरेन्द्रनगरको के छ माहौल भनेर बुझ्नलाई चाहिँ आएको हो। अहिले ठिक छ। यस आशा गरौँ चाहिँ अब छिटै चाहिँ यो जति पनि चाहिँ गन्डागोल छ नि, त्यो मिलेर चाहिँ नयाँ सबै मिलेर गएपछि सबैलाई स्वास्थ्य राम्रो हुनेछ। घरदेखि ठ्याक्क बाहिरपट्टि आएको छु। यहाँ के छ आजको माहौल यसो तपाईँहरूलाई देखाउने छु। ओके गाइस, हेर्दै गर्नु होला। यो चाहिँ म चाहिँ अहिले छु सुर्खेतको वीरेन्द्रनगरमा छु अहिले। यहाँ चाहिँ अहिले साँझ पख लगभग अहिले चहलपहल लगभग खुलेको छ भनौँ न। टोटल्ली दिनमा त कर्फ्यू नै लागेको थियो। अहिले साँझ पख चाहिँ एकछिन एक डेढ घन्टाको लागि मजाले पसलहरू ओपन भइ नै रहेको छ। यो यतापट्टि पनि खुल्लै छ होइन। यतापट्टि हेलो, अरे भ्लग बनाउनु लाग्यो के यहाँनिर, यो बाटोमा यहाँनिर। ल ल, म आउँछु आउँछु एकछिन त क्या। ओके गाइस, यहाँ चाहिँ साँझ पखको यो बाटो यस्तो राम्रो छ अहिले, यस खुलिरहेको छ होइन पसलहरू। यस्तो छ अवस्था अहिले। दिनमा जे होस्, अब जबसम्म नयाँ सरकार बन्दैन तबसम्म यही नै हुन्छ होला। जो ठुल्ठुलो व्यापारीहरू भयो होइन, जो डेली साँझ काम गरेर, दिनमा काम गरेर साँझ खानेहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई अलिकति समस्या भएको छ। यो यस्तो छ साथीहरू है। यतापट्टि चहलपहल निकै छ। अहिले चाहिँ मैले वाइड एङ्गलमा सुट लिएको छु। यतापट्टि यो राष्ट्रिय वाणिज्य ब्याङ्क हो। यहाँ यो आन्दोलनकारीहरूले जेनजीको नाममा चाहिँ दुनियाँभरको मान्छेहरू गएर बदलावको भावना जस्तो गरेर एकदम ध्वस्त बनाएको छ। यो चाहिँ एकदम दुःखद खबर हो हामी नेपालीहरूको लागि। होइन, बन्दै गरेको समृद्धि नेपाल भन्ने मूल नारा चाहिँ हामीले पुरा गर्नको लागि यस्तो सानसानो चिजहरूले चाहिँ हामीलाई धेरै असर पर्नेछ। अब जो पनि नयाँ सरकार आयो भने पनि एकदम समस्या नै हुनेछ उहाँहरूलाई चाहिँ। यति धेरै देशमा आर्थिक सङ्कटहरू भएको छ कि तपाईँहरू अब त्यो भनेर पनि सम्भव नै भएन। 2062 सालमा 10 वर्षको माओवादीको द्वन्द्वकालमा जति क्षति भयो, त्योभन्दा धेरै तपाईँको 32 घन्टाभित्र सारा मान्छेहरू यहाँ तहस नहस भए। जति पनि नेताहरूको, पोलिटिसियनहरूको घरहरू जलाएर ध्वस्त बनाए, जति पनि कालो धन राख्नु भएको थियो त्यो सबै खरानी भएको छ। अनि यो त ठिक छ, नेताहरूले चाहिँ करप्सन गरेर कमाएको पैसा पनि होला, हुनसक्छ। अनि त्योभन्दा पनि तपाईँको सरकारी भवनहरू चाहिँ ध्वस्तै बनाएको छ कि, त्यो चाहिँ अलिकति दुःखद खबर हो।
यस्तो चाहिँ नगर्नुपर्ने होइन। नेताहरूले जसरी कमाएको पैसा त्यसलाई चाहिँ बरु कलेक्ट गरेर आगो नलगाएर पैसालाई कलेक्ट गरेर कहीँ त्यस्तो एउटा कोष स्थापित गरेर जहाँ चाहिँ दुर्गम क्षेत्रहरू छ रोड बनाउनको लागि खर्च गरेको भए पनि राम्रो हुन्थ्यो होला। ए साथीहरू, यहाँ चाहिँ एउटा होटल रहेछ अहिले, होटल हेरिटेज प्लाजा भन्ने नयाँ खोलेको छ। यहाँनिर जोडी साँझो अहिले बन्द भएको छ। म चाहिँ साथीहरू अहिले मङ्गलगढीको करिब पुग्न लागिसकेँ। म यतिकै हिँडिरहेको छु है साथीहरू, मजाले साँझ पख एकछिन यसो बाहिर निस्कौँ भनेर निस्किरहेको हो। म अहिले मङ्गलगढी चोकमा छु अहिले, मङ्गलगढी चोकमा छु अहिले होइन। यतापट्टि यो सुर्खेतको काँक्रेबिया जाने बाटो हो, लाटीगुल जाने बाटो यो साइडतिर। यो हो मङ्गलगढी चोक सुर्खेतको हो। यतापट्टि यो मेन बजार जाने बाटो हो। यतापट्टि बस पार्क जाने बाटो, यतापट्टि नेपालगञ्ज जाने बाटो, साथै यसको ठ्याक्क पछाडिपट्टि जुम्ला जाने बाटो है साथीहरू। तलतिर यतापट्टि लाटुको जाने बाटो।
अरे।
ओके गाइस, साँझ पख छ होइन, रमाइलो छ यस सुर्खेत वीरेन्द्रनगरमा। यो मङ्गलगढी चोक हो, सुर्खेतको मेन मुटु पनि यही हो होइन। यहाँबाट ठ्याक्क लगाएर यता मेन बजार, यता पुरानो बजार, अन्त बजार पुरा यता पनि बजार भइसक्यो। यतापट्टि मेरो ब्याक साइड यता पनि पुरा बजार भइसक्यो उहीसम्म होइन। तर मेन पुरानो बजार चाहिँ यो यता यो छ नि, यो ठुलो घर देख्नु भएको छ, यसको बिचबाट जाने बाटो चाहिँ मेन बजार हो है साथीहरू। ठ्याक्क यसको पछाडिपट्टि यो।
हल्का रातिको बस कुरा गरौँ त हल्का।
जाऊँ त तपाईँ।
राम्रो कुरा गर्दैन।
तपाईँ के छ गर्ने, कस्तो लाग्यो यार यो पोलिटिक्स के भइरहेछ खास, कस्तो लागिरहेछ?
पोलिटिक्स यो अहिलेको माहौलमा तर ठिकै, एकदम ठिक हो।
जरुरी थियो होइन?
जरुरी थियो होइन। मान्छेहरू यो नपचाएको अवस्था थिएन, नसोचेको कुरा भयो होइन।
तर सोचेको थिएन है कसैले पनि यस्तो हुन्छ भनेर।
नेताहरूमा जो घमण्ड थियो त्यो घमण्ड चाहिँ अब सकियो।
हो।
घमण्ड जिरो भयो। एउटा जनताले चाह्यो होइन, युवाले चाह्यो भने के हुन्न भन्ने कुरा प्रमाणित भयो होइन।
हो। हो।
त्यही हो होइन, मेन मूल परिवर्तन।
देशमा चाहिँ एकदम मूल परिवर्तन पनि खाँचो थियो कि त्यो हाम्रो नेताहरू छ नि, अहमता धेरै भइसक्यो थियो ठाउँमा बसेर म चाहिँ कहाँ छु भन्ने कुरा पनि बिर्सिसकेको थियो कि। अब अहिलेको यो आन्दोलन चाहिँ धेरै मान्छेको चाहिँ मुटु हल्लियो। अब जो पनि जान्छ त्यो पार्टीमा, जो पनि तपाईँको त्यो केन्द्र।
अन्त प्रदेश भन्छ होइन, अनि तपाईँको के
प्रदेश छ के अरे, अब यिनीहरूले चाहिँ मेन प्रदेश हटाउने भन्ने छ के अरे होइन, प्रदेश सरकारलाई खारेज गर्ने भन्ने हो।
यो प्रदेश सरकार सकभर खारेज गर्नु हुँदैन, किनकि प्रदेश भनेको तपाईँको जस्तो केन्द्रीय शासनबाट र ऊ आएको होइन, तपाईँको एउटा के त सजिलो पनि छ र तपाईँको यसले भोलि कुन प्रदेशमा के सम्भावना छ होइन, त्यसलाई सबभन्दा छिटो यसले पहिचान नगरे केन्द्रले गर्दैन।
विकासको लागि सजिलो हुने ठाउँ हो क्या। हो।
यहाँ जो बाले बच्चाहरूको सम्पाङ छन् उनीहरू स्वतन्त्रबाट आए होइन, उनीहरू कुनै पार्टीको ट्याग लागेन हो, त्यही भएर हामी उहाँहरूभन्दा पनि ट्यालेन्ट मान्छेहरू छन् यहाँ, उहाँहरूभन्दा नयाँ भिजनको मान्छेहरू छन्।
छन् छन्।
दुईजना मान्छे मात्रै ल तपाईँ केही स्वतन्त्र मान्छेले मात्रै देश चलाउँछ भन्नु पनि छैन।
हरेक चिज हेर्नुपर्छ, देश भन्ने कुरा सानोतिनो कुरा होइन नि त।
हरेक मान्छेसँग होइन, मान्छेलाई आफ्नो तरिकाले हरेक ठाउँबाट गर्न सक्यो भने देश बन्छ होइन।
हो।
एउटा मान्छेले मात्रै जिम्मा लाउनु खोजेर हुन्न, तपाईँको एउटा मान्छेलाई मात्रै धेरै प्रोत्साहन गऱ्यो भने त्यो निरङ्कुश हुन्छ,
निरङ्कुश शासन त्यो चाहिँ अहम त धेरै भइहाल्छ नि त।
अहम त हुन्छ, त्यसले
यार म बिना नचल्दो रहेछ भन्ने हुन्छ नि त।
त्यो गराउनु दिनु होइन कसैलाई।
ऊ जतिको क्षमतावान अरूलाई पनि हेर्नुपर्छ कि।
मान्छेमा धेरै क्षमता हुन्छ, मान्छेमा धेरै खालको सम्मान भएको मान्छेहरू हुन्छ होइन। कसैलाई पनि एउटा निरङ्कुश खालको शैली होइन, निरङ्कुश मान्छे गराउनु हुँदैन कसैलाई पनि।
हो हो।
अब कोहीले कुनै ठाउँमा गर्दा होइन, कोहीले कुनै ठाउँमा गरेर कोहीले आफ्नो प्रतिभा देखाउन सकिरहेको हुन्न होइन, उसलाई पनि चान्स दिनुपर्छ होइन।
सबैलाई हो, साथ दिनुपर्छ।
अनि तपाईँले युवाहरूमा पनि एउटा यस्तो सोच हुनुपर्छ कि आखिर हामी 3 करोड जनता हो, 3 करोड जनतालाई रोजगार दिन, 3 करोड जनताको स्वास्थ्य शिक्षा होइन अरू कुराहरू पुर्याउन सक्ने हो भने तपाईँहरूको यो ठुलो कुरो पनि होइन होइन।
हो। हो हो, ठुलो कुरा होइन नि त।
तर यसमा केही
चाह्यो भने जस्तो हर्क साम्पाङले बिना बजेटमा धरानमा स्वरूपै चेन्ज गर्यो होइन, त्यत्रो तपाईँको कुना काउन्टरबाट पानी लिएर आइदियो।
तर त्यो एउटा
चाहे
एउटा सुनिता श्रेष्ठ भन्ने छ क्या युट्युबर, त्यस्तो भाइरल 8 लाख सब्सक्राइबर छ त्यसको। राम्रो, त्यस्तो राम्रो भिडियो त बनाउन्न, तर पनि यस्तै के चिया खाएको, चाउमिन खाएको, मोमो खाएको, घरमा बनाएको, भेटघाट गरेको गरेर 8 लाख पुगिसक्यो अरे।
1 लाख गर्छ भने कति हुन्छ? 1 लाख गर्छ
कति हुन्छ भन्ने हुँदा भने कति भ्युज कति गयो भन्ने हुन्छ, भ्युजमा डिपेन्ड हुन्छ।
कति हुन्छ? कस्तो सिस्टम त्यसको?
समथिङ 1 लाख भ्युज गयो भने लगभग 10-15 हजार कमाउँछ लगभग लङ भिडियोबाट, त्यति बुझ्नु मैले। सर्ट भिडियोबाट त अलि लिएर जानुपर्छ, लङ भिडियो 1 लाख भ्युज गयो भने 1 लाखजनालाई हेरेर अब
1 लाख मान्छे हेऱ्यो भने
तपाईँ सर्ट भिडियो लङ भिडियो पैसा कति हुन्छ भने तपाईँको 1 लाखजनाले तपाईँको यसमा सब्सक्राइब गर्यो भने तपाईँको त्यो पेन्सन पाक्यो के, अब महिना हजुर नै मन्थली होइन, तपाईँले अब यताउता जाँदा महिनामा दुई तिनवटा बनाइहाल्नुहुन्छ।
मन्थली आइरह्यो होइन?
1 लाखजना सब्सक्राइब गऱ्यो भने त्यो त ल आधैले हेरे पनि अब 40,000 मान्छेले हेरे पनि त्यसले अलिअलि गऱ्यो भने तपाईँको महिनाको 25-30 हजार रुपियाँ आइहाल्ने हो क्या त्यो त्यत्तिकै 1 लाखजनाले सब्सक्राइब गर्यो।
भइगयो क्या। कहीँ रोक्दैन, चाहे जे पनि हो हाल्ने हो यो।
तपाईँ डेली भन्दा पनि हप्तामा दुईवटा चाहिँ हाल्नुपर्छ, अब राम्रो इन्कम हुन्छ क्या। डेली हाल्यो भने त्यति हेर्दैन मान्छेहरूले। लगभग तपाईँको 4 हप्तामा लगभग 7वटा 8वटा जति हाल्यो भने हप्तामा एउटा, हप्तामा दुईवटा, त्यो तपाईँको बहुत चल्छ क्या। दोना थापाको हेर्नु कस्तो छ, त्यसले डेली हाल्दै हाल्दैन के अरे, त्यो हप्तामा एउटा हाल्छ, कहिले दुईवटा हाल्छ, कहिले लाइभ भिडियो गर्दै गर्दै हिँड्छ त्यो मान्छे।
हो र।
केही पनि नखानु होला त, म तपाईँको ऱ्यान्डम चेक गरेको नि त।
जम्मु हुने बेला पनि चढियो होइन, जम्मु बेला र बरफै बरफ हुने, हेलीमै जानुपर्ने
दिँदिनँ, चेक
ओके गाइस, चिया कफी टाइम भइरहेछ है अहिले, दिनमा गर्मी छ।
छुट्टी आयो, छुट्टी।
लाइभ।
अनलाइन रेकर्ड गरेको छु, पछि एडिट गर्ने, लाइभ होइन, भिडियो रेकर्ड गर्दै आयो। बोलाउनु बोलाउनु।
टी गफ
ठिक हो।
टी गफ तपाईँको त त्यही हो, टी गफ है।
हामी गफ खास जाँदिनँ हो, म त्यहाँ बसेर अलि अल्छी लाग्यो। कति गर्नुहुन्छ फेरि जाउँ घुम्नु हामी।
चिनी नै कम पर्ने रहेछ यार।
चिनी हाल्ने म त भयो।
तपाईँलाई भयो? तपाईँले चिनी खान्छौ? चिनी चिनी लौ,
35-40 जनाको टिम बनाउँछ अनि लग्छ कि।
म अलिकति हाल्छु, सुगर होला फेरि। कति आउने भन्छ क्यामेरा।
अहिले पनि बगैँचामा छौँ है साथीहरू, बगैँचामा छौँ, कफी चिया।
पछि त डरा अस्ति एउटा भाइले
मलाई भ्लग बनाउनु सिक्नु पर्ने हजुर। हेलो गाइज जस्तो भ्लग बनाउनु सिक्न पर्ने भयो कि एडिटिङ गरेर एकदम।
हजुर अँ यार।
अब अरूले भने जस्तो हेलो गाइज नमस्ते, हामी यतिखेर वीरेन्द्रनगर सुर्खेतको एउटा बगैँचा रेस्टुरेन्टमा टी पार्टी गर्दैछौँ होइन, टी खाँदैछौँ भनौँ। यतिखेर वीरेन्द्रनगर सुर्खेतबाट यो गर्मीको मौसममा हामी यो बगैँचा जस्तो एउटा रेस्टुरेन्टमा बसेर शीतलको आभास लिँदै
खतरा हुन्छ फेरि।
चिया कफी खाँदै यो सानो एउटा भेटघाट कार्यक्रममा यसरी सिक्न पर्ने भयो क्या अब अवस्था।
यहाँ आइरहेको छ, अलि भलकमा आइहाल्छ। च्यानल सब्सक्राइब गर्नुभएको
अब मैले च्यानल गरेको छु हजुर।
गर्नुभएको नि? ओके गाइस, अहिले हामी चाहिँ कफी पिउँदैछौँ है। हामी पाँचजना छौँ साथीहरू, अहिले पाँचजना छौँ अहिले। गर्मी पनि गर्मी निकै छ, गर्मी पनि छ, बट गर्मीको साथसाथमा रमाइलो पनि भइरहेछ। बाहिर माहौल अलिकति तनाव छ अहिले।
जति पनि छ म ल्याएर दिन्छु भन्दै भनेन।
ओके गाइस, मिठो चिया कफीलाई कफी खाइयो, मजा आयो होइन। अब जान्छौँ हामी।
देशको हालत यस्तै छ अहिले।
देशको जाऊँ न त, गइहालौँ, किन बस्ने र। यहाँ हामी छौँ यहाँ बगैँचामा, बगैँचा रेस्टुरेन्ट। क्यामेरा यार खासै क्वालिटी छैन यार।
हामी एउटै पल्टन है मान्छे।
गाइस लाइक एन्ड सब्सक्राइब गर्नु होला है गाडी गाइस।
6 महिना चाहिँ भेट भएको है।
ओके गाइस, भिडियो हेर्दै गर्नु होला है। अब हामी भिडियो यहाँ चाहिँ इन्डिङ गर्छौँ। के अरे भिडियो यसो हेर्नु होला। Okay guys, thank you all of you.